निर्माण व्यवसायी संघ कञ्चनपुरको 2 दिने निर्माण व्यवस्थापन तालिम सम्पन्न भएको छ। बुधबारदेखि सञ्चालनमा आएको तालिम बिहिबार सम्पन्न भएको हो। नेपाल निर्माण व्यवसायी महासंघ र निर्माण व्यवसायी संघ कञ्चनपुरको संयुक्त आयोजनामा उक्त कार्यक्रम सञ्चालन भएको थियो। जिल्लामा रहेका 100 जना भन्दा बढी निर्माण व्यवसायीहरूको सहभागितामा सञ्चालन भएको तालिमबाट नयाँ ज्ञान आर्जन भएको सहभागीहरूले बताउनु भएको छ। तालिममा सहभागी जनाउनु भएका सहभागी निर्माण व्यवसायी संघ कञ्चनपुरका कोषाध्यक्ष दीपक भट्टले निर्माण व्यवसायीहरूलाई यो तालिम फलदायी भएको बताउनुभयो। उहाँले टेन्डर हाल्दादेखि निर्माण कार्य सम्पन्न गर्ने बेलासम्मका सहजताहरू के के हुन सक्छन् भन्ने जानकारी यो तालिमबाट सिकेको बताउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावलीदेखि टेन्डर हाल्ने, सम्झौता गर्ने र त्यस पश्चात काम कसरी गर्ने लगायतका विषयमा छलफल भएको र आफूहरूलाई उक्त विषयको ज्ञान भएको पनि उहाँले जानकारी गराउनुभयो।
यो तालिमले पक्कै पनि हामी निर्माण व्यवसायहरूलाई फलदायी नै छ। यो 2 दिने तालिममा कन्स्ट्रक्सन म्यानेजमेन्ट सम्बन्धी, हाम्रो निर्माण सम्बन्धी टेन्डर हाल्नेदेखि त्यो निर्माण कार्य सम्झौता भए पश्चात निर्माण कार्य सकुन्जेलसम्मका सम्पूर्ण कुराहरूको विश्लेषण भइसकेको छ यसमा। त्यही भएर यसमा करिब करिब हाम्रो 100 जनासम्मले भाग लिएका छन्। 100 जना निर्माण व्यवसायीहरूले तालिममा भाग लिएका छन्। पक्कै पनि यिनीहरू 100 जना निर्माण व्यवसायीहरूले केही न केही सिक पाएको छ भन्ने मलाई अनुभव लागेको छ। यसमा टेन्डर बिड गर्नेदेखि जुन सार्वजनिक खरिद नियमावली छ हाम्रो अहिले, सार्वजनिक पब्लिक पिपिएमओ भन्छन्, पब्लिक प्रोक्योरमेन्ट अफिस, त्यो त्यहाँबाट हामी टेन्डर बिड गर्छौँ। अहिले नयाँ प्रावधान पिपिएमओमा त्यो टेन्डर बिड गर्ने अनि इभ्यालुएसन गर्ने, त्यसपछि टेन्डरमा भाग लिएपछि सम्झौता गर्ने, त्यसपछि दुइटै पक्षको अनि इम्प्लोयर र इम्प्लोइ सम्झौता भइसके पश्चात दुइटैले कसरी अगाडि बढ्ने, काम कसरी गर्ने, ब्याङ्क ग्यारेन्टीका कुरा छन्, बिओक्यूका कुरा छन्, सम्पूर्ण कुरा छन्। यसमा सम्पूर्ण कुराहरू हाम्रो पक्षज्यूले केशव आचार्यज्यूले विश्लेषण दिनुभएको छ। यसमा पक्कै पनि निर्माण व्यवसायीहरूले धेरै राम्रो तालिम पाउनु भएको छ यसपालि।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।